नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। आजको विकासका लागि बहसमा हामीले नेपालको सुदूरपश्चिमाञ्चल क्षेत्रको दार्चुला जिल्लाको व्यक्तित्वलाई यहाँ हामीले निमन्त्रणा गरेका छौँ र उहाँ हुनुहुन्छ नेकपा एमालेका जिल्ला अध्यक्ष, दार्चुला जिल्लाको अध्यक्ष, साथसाथै संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन कमिटी दार्चुलाको संयोजक रामदत्त जोशी। हजुर आउनुहोस्, उहाँलाई कार्यक्रम विकासका लागि बहसमा स्वागत गरौँ। स्वागत छ यहाँलाई विकासका लागि बहसमा।
धन्यवाद।
नेपालकै सुदूरपश्चिमाञ्चल क्षेत्रको जिल्ला दार्चुला, जुन हाम्रो छिमेकी राष्ट्र भारत र चीनसँग सिमाना जोडिएको जिल्लाको प्रतिनिधि पात्र तपाईँ आज हामीमाझ विकासका लागि बहसमा हुनुहुन्छ। के छ दार्चुला जिल्लाको भौगोलिक अवस्था, त्यहीँबाट सुरु गरौँ न आजको बहस।
तपाईले मलाई प्रश्न गरिरहँदा म साह्रै खुसी भएको छु। म नेपालको सुदूर पश्चिमको उत्तरी जिल्लाको एउटा नागरिक र नेकपा एमालेको लामो समयदेखि त्यहाँ नेकपा एमालेको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने कार्यकर्ता र अहिले नेकपा एमालेको अध्यक्षको हैसियतले म त्यो जिल्ला नेपालबाट सुदूर पश्चिम र उत्तरमा रहेको कुरालाई हामी कालापानीबाट चिन्दछौँ। यहाँहरूलाई थाहा छ, यो राजधानीमा कमरेड, यति बेला म कमरेड प्रेमसिंह धामीलाई सम्झिरहेको छु। कालापानी काठमाडौँलाई किन दुख्दैन भन्ने त्यति बेला प्रेमसिंह धामीले सदनमा आवाज उठाउनु भएको थियो। आज त्यही सम्झना मलाई आइरहेको छ र तपाईँले प्रश्न गरिरहँदा त्यो जिल्लालाई टुडे टिभी परिवारका साथीहरूले सम्झनु भयो र मैले के भन्न पाउँदा गर्व लागिरहेको छ। र यति बेला तपाईँले नेपाललाई सम्झँदाखेरि हामी त्रिदेशीय नाकामा बसेका नागरिकहरूलाई सम्झनुपर्छ भनेर मैले सम्झिरहेको छु। र यसरी त्यो क्षेत्र त्रिदेशीय नाकामा पर्ने भएको हुनाले हामी नेपालबाट पनि दार्चुला जिल्ला साह्रै चाहिँ पछाडिएको छ भन्ने कुरामा अहिलेसम्म बहस र छलफल गरिरहेका छौँ। र त्रिदेशीय नाका भएको हुनाले पनि हाम्रो विकासको गति र हाम्रो आयस्रोत साह्रै न्यून रहेको कुरालाई पनि हामी राज्यका हरेक निकायमा यस कुरालाई बहस र छलफलमा चाहिँ ल्याइरहेका छौँ। र हामीले हिजो पनि यसलाई आफ्नो पार्टीको तर्फबाट, नेकपा एमालेको तर्फबाट सदन र सडकमा यस बहसलाई अगाडि बढाउँदै सङ्गठित रूपमा हामी नेतृत्व गरिरहेका थियौँ र जनता माझमा अहिले पनि त्यहाँको विकासको बारेमा हामी यसरी नेतृत्व गरिरहेका छौँ।
यसरी विकासका लागि बहस गर्ने क्रममा तपाईहरूले नेकपा एमालेको तर्फबाट अथवा भनौँ अहिले त संयुक्त वाम गठबन्धनको तर्फबाट दार्चुला जिल्लालाई नै नेतृत्व गरिरहनु भएको छ। भनिहाल्नुभयो त्रिदेशीय नाकाको बीचमा रहेको छ यो दार्चुला, नेपालको पनि एकदमै पिछडिएको क्षेत्र, सँगसँगै चीन र भारतको बीचमा रहेको यो जिल्ला भौगोलिक रूपले यो कति त हिमालमा पर्छ, कति त पहाडी क्षेत्रमा पर्छ। निकै नै पछाडि परेको छ यो जिल्ला भनिरहनु भएको छ। त्यहाँको मानव विकासको सूचकाङ्क हेर्ने हो भने एकदमै न्यून नै रहेको छ। यो अवस्थामा अब तपाईँहरूको भूमिका के रहन्छ त?
सबभन्दा पहिले विकासका निम्ति विकासका पूर्वाधारहरूको आवश्यकता हुन्छ भन्ने कुरालाई सबैले महसुस गरिरहेका हुन्छन् र हामीले पनि विकासका पूर्वाधारहरूको निम्ति अब यसको एउटा गुरु योजनाबाट हामी अगाडि बढिरहेका छौँ। र विगतमा पनि म त्यहाँको जिल्ला विकासमा पनि जिल्ला विकासको सदस्य रहेर काम गरिरहेको थिएँ। त्यति बेला पनि हामीले जिल्ला विकास मार्फत विकासका पूर्वाधारका गुरु योजनाहरू सुरुवात गरेका छौँ। त्यसले मात्रै पनि अहिले पुग्दैन। अब हामी त्यहाँको विकासको लागि त्यहाँको जनताको इच्छा र आकांक्षा अनुरूप र त्यहाँका उत्पादनका स्रोतहरूलाई मध्यनजर गर्दै हामीले विकासका पूर्वाधारको गुरु योजनाहरू थालनी गर्ने र त्यो पार्टीको नीति र कार्यक्रमबाट त्यसलाई चाहिँ के अरे हामीले उठान गर्ने भन्ने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ।
निकै लामो समय राजनीति यात्रामा व्यतीत गरिसक्नु भएको छ एउटा सामाजिक व्यक्तित्व रामदत्त जोशी आज हामी माझ विकासका लागि बहसमा विशेषतः दार्चुला जिल्लाकै विकासका सम्भावनाहरू केलाउनको निमित्त आज यो फोरममा हुनुहुन्छ। धेरै पटक तपाईँहरूले भनिरहनु भएको थियो नेपाल सरकार समक्ष दार्चुला जिल्लालाई पिछडिएको क्षेत्रमा पार्नु पर्यो भनेर, तर अझै पनि नेपाल सरकारको तर्फबाट सुनवाई भएन। अब यस विषयमा तपाईँहरू के गर्ने योजनामा हुनुहुन्छ त?
अब हामीले यस कुरालाई आज मात्रै होइन, हामीले हाम्रो जिल्लालाई राष्ट्रिय रूपमा पहिचानको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी राख्दै आएका थियौँ र हामीले भौगोलिक रूपले पछाडि परेको, आयको हिसाबले पछाडि परेको, उत्पादनको हिसाबले पनि एकदम नगण्य रूपमा रहेको र शैक्षिक आधारले पनि अरू जिल्लाभन्दा कमजोर अवस्थामा रहेको, यी सारा चाहिँ के अरे सूचाङ्कको हिसाबले पनि दार्चुला जिल्ला एकदम विकट जिल्लाको रूपमा चाहिँ के अरे रहन्छ र यसलाई पिछडिएको क्षेत्र घोषणा गर्नुपर्छ। हामीले त्यतिकै भनेका छैनौँ, हामीले यसरी यस कुरालाई उठान गरिरहेका छौँ कि त्यहाँको सबै अवस्थालाई राज्यले अहिलेसम्म चाहिँ हेर्ने दृष्टिकोण, राज्यको हेर्ने दृष्टिकोण ठिक ढङ्गले चाहिँ के अरे त्यो दृष्टिकोण सदन र सरकारमा यसको चाहिँ के अरे बहस भएको छैन। र यता केही वर्ष पहिले नेकपा एमालेको तर्फबाट र माओवादी केन्द्रको तर्फबाट दार्चुला जिल्लाका बारेमा केही सदनमा बहस र छलफलहरू भए र सत्तामा नेपाली काङ्ग्रेस भएको कारणले पनि नेपाली काङ्ग्रेसले यस कुरालाई हिजै उठान गर्नुपर्ने र अहिले यस कुरालाई त्यहाँका मान्यहरूले चाहिँ यस कुरालाई उठान गरिरहँदा त्यसलाई चाहिँ के अरे ठिक ढङ्गले चाहिँ के अरे हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसका सत्ताका व्यक्तित्वहरूले त्यस कुरालाई चाहिँ के अरे मनन नगरिदिनको कारणले पनि हाम्रो यति बेला दार्चुला जिल्ला चाहिँ के अरे पिछडिएको क्षेत्रको एउटा सूचाङ्कमा आउन सकेन। तर यो बहस अब निरन्तर रूपमा अगाडि बढ्छ र सबभन्दा पहिले दार्चुला जिल्लालाई पिछडिएको क्षेत्रमा चाहिँ के अरे राख्नुपर्छ र अहिलेको माननीय अब त्यहाँबाट चाहिँ के अरे जितेको माननीय हाम्रो पार्टीको केन्द्रीय सदस्य गणेश ठगुन्नाले यस कुरालाई, यो प्रतिबद्धतालाई हामीले जनताका माझमा पनि भनेका छौँ, यो प्रतिबद्धतालाई तुरुन्तै यसलाई चाहिँ के अरे निर्णयार्थ पेश गर्ने कुरामा मैले अपेक्षा लिएको छु र यो छिटै हुन्छ र दार्चुला जिल्ला पनि पछाडिएको क्षेत्रमा पर्दछ भन्ने मलाई लागेको छ।
यसको अभिभारा चाहिँ अब तपाईँले माननीय गणेश सिंह ठगुन्नालाई सुम्पिनु भएको छ।
निश्चित रूपमा, किनभने हामीले निर्वाचनको घोषणापत्र तयार गर्दाखेरि र हामीले जनताको इच्छा र आकांक्षा अनुरूप मात्रै पनि होइन, मैले पहिले पनि भने त्यहाँको भौगोलिक अवस्था र त्यहाँको जनसङ्ख्याको आधार र त्यहाँको आय स्रोत र त्यहाँको उत्पादन र त्यहाँको चाहिँ के अरे विभिन्न चाहिँ के अरे सूचाङ्कहरूले हेर्दा पनि विगतमा दार्चुला दुर्गम थियो। जस्तै अरू जिल्लालाई हेर्दाखेरि दार्चुला अहिले पनि पिछडिएको क्षेत्रमध्ये पर्दछ। यहाँहरूलाई थाहा छ कि यातायात पुग्दैमा चाहिँ के अरे
विकास भएको भन्न सकिँदैन।
विकास पूर्ण भयो भन्न मिल्दैन, हैन। उत्पादनका साधनहरूबाट प्रति व्यक्ति आयको स्तर राष्ट्रिय रूपमा चाहिँ मापन गर्दाखेरि मात्रै चाहिँ के अरे जनताको चाहिँ के अरे हैसियतलाई चाहिँ पहिचान गर्नुपर्छ र त्यो समग्र क्षेत्रको चाहिँ के अरे हैसियत पहिचान गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस सुदूर पश्चिमाञ्चलका अरू जिल्लाहरू र सुदूर पश्चिमाञ्चलका अरू गाउँपालिकाहरूलाई हेर्दाखेरि दार्चुला अति विकट, अति पिछडिएको सूचाङ्कमा पर्दछ र यसलाई चाहिँ के अरे तुरुन्तै मैले त यसो भनिरहँदा हाम्रो पार्टीको तर्फबाट खास गरिकन अहिले यो अब वाम गठबन्धनको एउटा घोषणापत्रले यस्ता क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै अगाडि बढाउनेछ भन्ने मैले चाहिँ के अरे आशा लिएको छु र यो अविलम्ब उहाँहरूले पुरा गर्नुपर्छ भन्ने मेरो अब यो पार्टीको तर्फबाट र त्यहाँको जनताको चाहिँ के अरे अगुवाईमा मैले यो कुरालाई चाहिँ के अरे जनप्रतिनिधिहरूसँग राख्नेछु।
हिजोको दिनमा जति बेला नेपाल सरकारले नै यो पिछडिएको क्षेत्रहरू घोषणा गर्दै गर्दाखेरि तपाईँहरूको ध्यान पुग्न सकेन, जो जो त्यहाँको प्रतिनिधि पात्रहरू हुनुहुन्थ्यो। अब भने तपाईँको भनौँ संयोजकत्वमा संयुक्त वाम गठबन्धनले नै दार्चुला जिल्लामा विजय हासिल गरिसकेको अवस्था छ। अब जसरी तपाईँले त्यहाँ विजय बनाउनका निमित्त भूमिका खेल्नु भएको थियो हिजोको दिनमा निर्वाचनको क्रममा, अब फेरि पनि भोलिको दिनमा दार्चुला जिल्ला हरेक 9वटै स्थानीय तहमा विकासका मुहारहरू फुटाउनका निमित्त तपाईँको फेरि पनि भूमिका त्यहाँ पनि रहन्छ अवश्य नै। त्यसको लागि अब तपाईँ कसरी समन्वय गरेर लिएर जानुहुन्छ हरेक राजनीतिक दलहरूलाई?
अब यो पिछडिएको क्षेत्र निर्धारण गर्दाखेरि यहाँले भने जस्तै यो सरकारले निर्णय गर्ने विषय हो। अब त्यति बेलाको सरकार शेरबहादुर देउपाको सरकारले नेतृत्व गरेको सरकारले यसको निर्णय गर्यो। अब यो निर्णय गलत छ भनेर हामी भनिरहेका छौँ र यो निर्णय सच्याउनु पर्छ। अब बन्ने सरकारले यो निर्णय सच्याएर दार्चुलालाई पिछडिएको क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र अबको विकास, दार्चुलाको अबको विकास खास गरिकन अब राष्ट्रिय विकास, प्रादेशिक विकास र गाउँ स्तरीय विकास। अब यसो भनिरहँदा अहिले तीन तहका चाहिँ के अरे सरकारहरू संवैधानिक रूपले स्पष्ट रूपमा अब देखा परिरहेका छन्। हामी तिनटै तहका चाहिँ के अरे सरकारहरूबाट समग्र दार्चुलाको विकासको उठान गर्नेछौँ र यो अभिभारा नेतृत्वको हिसाबले म माथि पनि पर्दछ। र
अब पिछडिएको क्षेत्र होइन, एउटा विकास भएको क्षेत्रको रूपमा परिचित गराउनु पर्ने हुन्छ अब तपाईँहरूले।
मैले यहाँलाई भने नि त, यसको अभिभारा मैले पनि लिनुपर्छ र मैले यस कुरालाई हिजोदेखि चाहिँ के अरे बहस गर्दै आएको छु जनताको माझमा। र अब दार्चुलाको विकासको निम्ति हामी तीन तहबाट, तिनै स्तरबाट दार्चुलाको विकासको भूमिकालाई अग्रगामी रूपमा त्यसको नेतृत्व हाम्रो पार्टीले गर्नेछ र हामी गर्नेछौँ भन्ने कुरामा मैले भने हामीले गाउँ सरकारको सन्दर्भमा गाउँ सरकारहरूबाट अब विकास निर्माणका गुरु योजनाहरू सञ्चालन गर्ने, 5 वर्षे 3 वर्षे को योजनाहरू सञ्चालन गर्ने, त्यस्तै किसिमले प्रादेशिक रूपबाट पनि प्रादेशिक रूपका चाहिँ के अरे गुरु योजनाहरू लागू गर्ने, त्यस्तै किसिमले राष्ट्रिय स्तरका ठुला योजनाहरू जस्तै अहिले पनि मैले तपाईँलाई भने त्रिदेशीय नाका भएको हुनाले हामीले अब तिङ्कर सडकलाई अब यो अब ठुलो एउटा परियोजना हो तिङ्कर सडक, अब यो राष्ट्रिय गौरवकै योजना हो।
हजुर।
यो राष्ट्रिय गौरवकै योजना भएको हुनाले यसलाई राष्ट्रिय रूपमा तुरुन्त यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ र यसबाट त्यस क्षेत्रको पर्यटकीय क्षेत्रमा यसले ठुलो टेवा पुर्याउँछ र हामीले पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धन गर्दै त्यहाँका जनताहरूको आय स्तरमा वृद्धि गर्न सक्छौँ। त्यस्तै किसिमले अब गाउँ स्तरमा साना सडक सञ्जालहरू, कृषि क्षेत्रमा चाहिँ के अरे उत्पादकीय गुरु योजनाहरू गाउँ सरकारबाट सञ्चालन गर्दै अगाडि बढ्ने कुरामा हामीले तदारुकता देखाएका। त्यस्तै प्रादेशिक कुरामा हामीसँग पर्याप्त मात्रामा जनसम्पदा छ, हामीसँग पर्याप्त मात्रामा जडीबुटीहरू छ, हामीसँग पर्याप्त मात्रामा उत्पादन क्षेत्रहरू रहेका छन्, कृषि उत्पादन क्षेत्रहरू रहेका छन्।
हजुर।
यसरी प्रादेशिक रूपमा
यति मात्र नभएर तपाईँहरूसँग जडीबुटीको पनि खानी नै छ दार्चुला जिल्लामा। यार्सा गुम्बा एकदमै महत्त्वपूर्ण जडीबुटी, त्यो पनि तपाईँहरूकै जिल्लामा छ। यी सबै कुराहरू थाहा छ, यद्यपि तपाईँहरूले त्यस ठाउँहरूमा विकास गराउन भने अझै सक्नु भएको छैन।
अब एर्चाको सही रूपले त्यसको चाहिँ के अरे अब उत्पादन र सङ्कलन, यो दुईटा कुरा गरौँ। अब यो उत्पादनको हिसाबले यो अब अहिले राष्ट्रिय रूपमै पनि भनौँ, यो क्षेत्रमा चाहिँ के अरे विज्ञहरूको अब ध्यान केन्द्रित हुन सकिरहेको छैन। विज्ञहरूले चाहिँ यस क्षेत्रको उत्पादन, अब यो एर्चाको उत्पादन अब कसरी भइरहेको छ र यसलाई चाहिँ के अरे अब भोलिका दिनमा चाहिँ के अरे यसलाई चाहिँ के अरे उत्पादनमुखी बनाउने कुरामा विज्ञहरूको ध्यान केन्द्रित भएको छैन। यसको लागि अनुसन्धानको आवश्यकता छ र यसलाई हामीले यो चिजलाई अब प्रादेशिक रूपबाट प्रादेशिक सरकारले चाहिँ के अरे एर्चाको अनुसन्धान गर्दै यसमा विज्ञहरूबाट अब यसलाई अनुसन्धान गर्दै अब यसको उत्पादन र यसको वितरण प्रणालीतिर हामी लाग्नुपर्छ। र अहिले भइरहेको कुरालाई, अहिले मौजुदा कुरामा पनि हामी उचित ढङ्गले यसको चाहिँ सदुपयोग गर्न सकिरहेका छैनौँ। अब यो त एकदम निश्चित रूपमा हामी सदुपयोग गर्न सकिरहेका छैनौँ।
स्वीकार्नुहुन्छ यो कुरा त?
हाम्रा कतिपय कानुनी प्रावधानहरूले गर्दा पनि हामी यसमा चाहिँ के अरे अझै यी चिजहरूलाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ।
अब त स्थानीय तहका सरकारमा यो गइसकेको छ कानुन, उहाँहरूले अब बनाउन सक्नुहुन्छ नि त दार्चुला जिल्लालाई राम्रो एकदमै विकसित भएको दार्चुला बनाउन सक्नुहुन्छ नि त।
तर अब यो
अब त
निश्चित रूपमा हामी अहिलेसम्म जनता माझमा दार्चुलाको भविष्य निर्माण गर्न, यसलाई विकासशील एउटा चाहिँ अवधारणाबाट यसलाई चाहिँ के अरे अग्रगति दिन अब कम्युनिस्टहरूको सरकार, हिजो हामी चाहिँ भूमिका निर्वाह गर्दै थियौँ नेकपा एमालेको चाहिँ के अरे नेतृत्व हुनुपर्छ भनेर, अहिले हामी चाहिँ के अरे यो वाम गठबन्धन नेकपा एमाले र माओवादी केन्द्रले नेतृत्व गर्ने राष्ट्रिय रूपको सरकार, प्रादेशिक रूपको सरकार र स्थानीय तहमा पनि त्यस्तो एउटा चाहिँ के अरे सरकार तपाईँहरू गठन गरिदिनुहोस् भनेर हामीले जनतासँग अनुरोध गरे र जनताले हामीले अनुरोध गरे अनुरूपको हामीलाई मत प्राप्त गर्नुभएको छ।
जनमत दिइसक्नुभयो।
अब यो 5 वर्षभित्र जसरी हामीले जनतासँग चाहिँ के अरे हाम्रा भनाइहरू राख्दै आएका थियौँ विकास र उन्नति र प्रगतिका निम्ति, यो समयसम्म, यो 5 वर्ष कार्यकालसम्म हामीले जनताका यी इच्छा र आकांक्षाहरूलाई, अपेक्षाहरूलाई समय सापेक्ष बनाउन सकेनौँ भने, जान सकेनौँ भने निश्चित रूपमा हामीले ल्याएको विचार, हामीले चाहिँ के अरे प्रतिपादन गर्न खोजेको चाहिँ सिद्धान्त ओझेलमा पर्न सक्छ।
हजुर, बत्ती, हजुर।
त्यसैले यहाँलाई म भने, त्यसैले हामी निश्चित रूपमा हाम्रो इतिहास पनि छ, हामीले राष्ट्रिय रूपमा अल्पमतको सरकार हुँदा पनि 9 महिने कार्यकालमा जनताका माझमा जनतालाई विश्वास दिलाउने खालका कार्यक्रमहरू दिएका छौँ र अब भविष्यमा पनि हामीले यी तिनै सरकारहरूबाट त्यहाँ बाचा र कबोल गरेका कुराहरूलाई हामी समय सापेक्ष बनाउँदै, प्राथमिकतामा राख्दै, मैले पहिलो प्राथमिकता भनेको उत्पादन, हामी अब दार्चुला जिल्लालाई उत्पादनमुखी योजना ढङ्गले अगाडि बढाउनेछ।
प्रतिबद्धता पुरा गर्नतर्फ लाग्नुहुन्छ। हजुर, तपाईँहरूका गुरु योजनाहरू त धेरै छन्, प्रतिबद्धताहरू हिजो निर्वाचनको क्रममा गर्नुभएको थियो, तपाईँकै संयोजकत्वमा रहेर पनि सबैले जित्नुभयो। वाम गठबन्धन जति पनि हाम्रा नेताहरू हुनुहुन्थ्यो उहाँहरूले जित्नु पनि भइसक्यो। अब जिम्मेवारी तपाईँहरूमा ती प्रतिबद्धता पुरा गर्नतर्फ लाग्नुपर्नेछ। महाकाली नदीले कटान गरेका क्षेत्रहरू त्यसै अस्तव्यस्त छन्। सँगसँगै गोकुलेश्वर अस्पताल जहाँ चिकित्सकको सेवा छैन, बिरामीहरू उपचारको लागि जान्छन्, अस्पताल मात्र हेर्छन्, भवन मात्र हेर्छन्, फर्किन्छन्, त्यहाँ डाक्टर हुनुहुन्न। यो समस्या छँदैछ। सँगसँगै तपाईँको आफ्नै गाविसमा पनि भनौँ, अहिलेको गाउँपालिकामा पनि अझै बाटोको सुविधा छैन, बत्ती मुनिको अँध्यारो भने जस्तो तपाईँकै गाउँपालिकाभित्र एउटा अस्पतालमा चिकित्सक बस्नुहुन्न र यातायातको सुविधासम्म पनि छैन। यो अवस्थामा दार्चुला जिल्लालाई अब तपाईँहरूले विकास र समृद्धिको मुहार चाहिँ कसरी फेराउन सक्नुहुन्छ त?
अहिले हामीले यही कुरालाई लिएर जनताका माझमा गएका थियौँ र जनताले हामीलाई जनमत प्राप्त गर्नुभएको छ। अब शिक्षा, स्वास्थ्य, खास गरिकन स्वास्थ्यको कुरा मेरै नगरपालिकाभित्र पनि हामीले उचित ढङ्गले स्वास्थ्य सेवा चाहिँ गरी दिन सकिरहेका छैनौँ। जनतालाई सरल र सुलभ ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्न सकिरहेका छैनौँ। कहिले कतै चाहिँ के अरे डाक्टरको समस्या, कहिले औषधिको समस्या, कहिले चाहिँ के अरे यावत किसिमका चाहिँ समस्याहरू आइरहेका छन्।
हजुर,
अब यी समस्याहरूलाई अब मैले त यहाँहरूलाई यो कुरा भन्न चाहन्छु कि जनतालाई पनि यहाँबाट म तपाईँको यो टिभी च्यानल मार्फत जनतालाई चाहिँ भन्न चाहन्छु कि अब डाक्टरको समस्या, अब औषधिको समस्या र यो कुरा गौण कुरा रहनेछ।
अब तपाईँहरूको कार्यकालमा हुन दिनुहुन्न।
अझ गोकुलेश्वरको चाहिँ अस्पताललाई स्तरोन्नति गर्नका निम्ति हामीले 41 शय्याको अस्पताल निर्माण गर्दैछौँ र यो अब जनताले चाहिँ के अरे अहिले करिब करिब अब यो कुरालाई बुझिसकेका पनि छन् र हामीले एकदम 24 सेवा हुन्छ।
24 घन्टे सेवा पनि दिनुहुन्छ त्यस अस्पतालबाट।
र मैले यहाँलाई भने यसको स्तरोन्नति गर्दै हामीले 41 शय्याको चाहिँ के अरे अस्पताल सेवा प्रदान गर्ने गरेर हामीले अहिले नै त्यहाँ चाहिँ के अरे कम्तीमा पनि अब 40-41 रोप्ने जग्गा त्यसको चाहिँ के अरे अब हेर्ने, त्यसलाई चाहिँ कुन ठाउँमा उपलब्ध हुन्छ, त्यो नगरपालिकाभित्र कुन ठाउँमा उपलब्ध हुन्छ भनेर हामीले अहिले चाहिँ के अरे अब त्यो त्यति अब एउटा यो ठुलो रोप्ने जग्गा भएको हुनाले पनि अलि हाम्रो चाहिँ भूगोलमा त्यस्तो चाहिँ के अरे कम छ, तैपनि अब त्यसको व्यवस्थापन हुनुपर्छ भनेर अस्पताल सेक्टरबाट नै विभागीय हिसाबले पनि अब जनताबाट त्यो उचित भएको चाहिँ ठाउँ कहाँ छ भनेर चाहिँ के अरे अब सूचना प्रवाह भइसकेको छ। अब यति बेला सूचना प्रवाह भइसकेको र जनताले आशा गरिरहेका छन् कि अब स्वास्थ्य क्षेत्रमा पनि गोकुलेश्वरको मात्रै पनि होइन, जिल्ला अस्पताल पनि अब यसको तुरुन्तै स्तरोन्नति हुनेछ र जनताले सुलभ सेवा प्राप्त गर्नेछन् भन्ने विश्वास गरिरहेका छन्। त्यो विश्वास अब हामीले
पुरा गराउनुहुन्छ।
पुरा गर्ने बाचा गर्दै अब हाम्रा कार्यक्रमहरू सरकार बन्ने बित्तिकै, दुईटै ठाउँमा सरकार बन्ने बित्तिकै अब हाम्रा सबै कार्यक्रमहरू केही समयभित्रै लागू हुनेछन् भन्ने कुरा म जनतालाई विश्वस्त पार्न चाहन्छु र तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ के अरे म जनतालाई फेरि अनुरोध गर्न चाहन्छु।
हजुर, हस् हस्, हुन्छ। हजुर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो विकासका लागि बहसमा नेकपा एमालेका जिल्ला अध्यक्ष, दार्चुलाका जिल्ला अध्यक्ष रामदत्त जोशी, साथसाथै उहाँ संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन दार्चुला कमिटिको संयोजक पनि हुनुहुन्थ्यो। समग्र दार्चुला जिल्लालाई नै विकास बनाउने अथवा दार्चुला जिल्लाभरि विकासका मुहानहरू फुटाउने भन्दै उहाँहरू लागि परिरहनुभएका छन्। दार्चुला जिल्लामा धेरै यावत समस्याहरू छन्, ती समस्या उहाँले पहिचान गरिसक्नु भएको छ। अबका आगामी दिनमा त्यसलाई सबै समस्याहरूलाई कसरी हुन्छ, कुन ढङ्गबाट समाधान गर्नतर्फ लाग्नेछु भन्ने उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। दर्शकवृन्द, आजको विकासका लागि बहसको समय सकिसकेको छ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवादको साथमा कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।